उपलक्ष्यमा ताली बजाएर पुनः एकपल्ट कार्यक्रमलाई शोभा बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अतिथिहरूबाट र वक्ताहरूबाट लगभग धेरै कुराहरू, सम्पूर्ण त कुराहरू आइसकेको छ। कार्यक्रम लामो पनि भएको छ र मौसमको पनि पाबन्दीले गर्दाखेरि समीक्षात्मक रूपमा राख्नुपर्ने कुराहरू आगामी दिनहरूमा राख्दै जानु उपयुक्त होला भन्ने, विश्लेषणात्मक रूपमा राख्नुपर्ने कुराहरू आगामी दिनको भेटघाटहरूमा राख्ने बाचाका साथ संक्षिप्तमा मुद्दागत रूपमा म तपाईँहरू समक्ष निवेदन गर्न चाहन्छु। अहिले आज 25औं वर्षको वर्षगाँठको उपलक्ष्यमा, रजत जयन्तीको उपलक्ष्यमा सम्पूर्णता सबभन्दा आकर्षणको कुराहरू रहेको यसमा सम्मान कार्यक्रम रहेको छ। यसबाट सम्मानित हुनुभएका सम्पूर्ण सम्मानित महानुभावहरू, व्यक्तित्वहरूलाई हार्दिक बधाई र ज्ञापन गर्न चाहन्छु। सम्मानको लागि व्यक्तित्वहरू छनौट गर्न निश्चित रूपमा गाह्रो कुरा हो, तर एउटा हामीले मापदण्ड चयन गरेर तय गरेका थियौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कार रूपमा पुरस्कृत हुनुभएका हरेक क्षेत्रका महानुभावहरू, त्यसमा मन्डे काजी र रिना श्रेष्ठ छनौट हुनुभएको छ भने मध्यपुरको बासिन्दा रही निर्वाचित रूपमा राष्ट्रिय संस्थाहरूमा प्रतिनिधित्व गर्नुभएकोमा उपेन्द्र मानसिंह श्रेष्ठ, उपेन्द्र मानसिंह अहिले एन्फाको वरिष्ठ उपाध्यक्षको रूपमा निर्वाचित हुनुभएको छ भने हामीले कोभिड-19को बेलामा, महामारीको बेलामा पनि हामीले राहत वितरणको क्रममा र सामूहिक मेस चलाउँदाखेरि सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्थाहरूलाई सम्मान गरेका छौँ भने मध्यपुर थिमी नगरपालिकालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चिनाउनको लागि यहाँको विकास निर्माण काममा जिम्मेवारीका साथ सहयोग गर्नुहुने र देखिने गरेर परिवर्तन ल्याउन सफल भएका उपभोक्ता समितिहरू 6वटालाई हामीले सम्मान गरेका छौँ। निश्चित रूपमा 6वटा मात्रै होइन, सयौँवटा उपभोक्ता समितिहरूले काम गरिराखेका छन्। त्यसमा पनि नगरस्तरीय कार्यक्रम रहेको हुनाले नगरस्तरीय रूपमा सम्पन्न भएका 1 करोडभन्दा माथिका योजनाहरूमा छन् काम गरेर परिणाम ल्याइसकेका र लगभग सम्पन्न भइसकेका उपभोक्ता समितिहरू र त्यसमा पनि हामीले सम्पादकको क्षेत्रमा हामीले समेटेका छौँ। नगरपालिकाका कर्मचारीहरूको पनि हामीले 2जनालाई छनौट गरेका छौँ। यसमा पनि मलाई लाग्छ यसमा पनि निर्विवाद त नरहला, तर मूल्याङ्कन गर्दाखेरि दुईजना साथीहरूले जुन रूपमा योगदान गर्नुभयो, धेरै कर्मचारी साथीहरू त हुनुहुन्छ नै। यसमा तुलसी तहको छनौट भएको छ। हामी सबैको जनप्रतिनिधिको एउटै मात्र के रह्यो भन्दाखेरि उहाँले जुन रूपमा हामीले जिम्मेवारी दिन्छौँ, जिम्मेवारी दिएका कुराहरूमा फलोअप गर्नै नपर्ने गरेर बरु जनप्रतिनिधि हामीलाई नै ताकिद गरेर कामहरू फत्ते गरेका अनेकौँ उदाहरणहरू र पाएका छौँ। यसको कदर गर्दै विगतको 20 वर्षदेखि हामीले उहाँको गतिविधिहरूलाई निहालिराखेका छौँ, भूमिकालाई निहालिराखेका छौँ। त्यसमा निर्विवादै होला भन्ने मैले विश्वास लिएको छ भने इन्जिनियर प्रेमलाल श्रेष्ठको बारेमा पनि कुनै दुविधा नरहला भन्ने लाग्छ। उपभोक्ता समिति मार्फत र विकास निर्माणका एउटै मात्रै योजनाहरू पाउनुभएका इन्जिनियर साथीहरूलाई नि कसैलाई गाह्रो भएको, कसैको धेरै गुनासोहरू आएको छ भने अहिले त्यहाँ उपभोक्ता समिति गठन गर्ने बित्तिकै इन्जिनियर छान्न पाइन्छ भने चाहिँ प्रेमलाल श्रेष्ठलाई दिइदिनुहोस्। किन भन्दाखेरि प्रेमलाल भासीमालाई पाउँ, किन भन्दाखेरि उहाँ बिहान अफिस जानुभन्दा अगाडि एक दिन त आयोजनामा चाहिँ पुगेकै हुन्छ र साँझ पनि सम्भव भयो भने हप्ताको 3 चोटि भए पनि आउनुहुन्छ। काम गर्न धेरै सजिलो भएको छ। भन्दै भन्दै गर्दाखेरि 22वटाभन्दा बढी त योजनाहरू पर्न गएको छ। त्यसमा पनि मेहनत गरेर काम गरिराख्नु भएको छ, परिणामहरू पनि ल्याइसकेको छ। यस आधारमा हामीले यी कुराहरूलाई छनौट गरेका छौँ भन्ने लाग्दछ। यसमा नपाउनेदेखि त सबैलाई अलिकति चित्त त दुख्दो नै होला, तैपनि यो मूल्याङ्कनको परिधिको रूपमा र निश्चित पाबन्दी मात्रै रहेको कारणले गर्दा तपाईँहरूले यही रूपमा ग्रहण गरिदिनुहुन्छ हुनेछ भने म हार्दिक विश्वास गर्दछु र फेरि एकपटक चाहिँ यहाँ सम्मानित हुनुपर्ने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। मध्यपुर थिमी नगरपालिकाले कला र संस्कृतिको क्षेत्रमा गरेका कुराहरू एसियन टाउनस्केप अवार्डले भनिराखेका छन्। यो त पुरस्कारको एउटा माध्यम मात्रै भयो भन्ने कुराहरू रह्यो भने हामी मध्यपुर थिमीमा 3 वर्ष अगाडि प्रवेश गर्दाखेरि र अहिले प्रवेश गर्नुहुने सबै महानुभावहरूले त्यो मूल्याङ्कन गरेका छन्। मध्यपुर परिवर्तन भइरहेको छ, बन्दैछ मेरो मध्यपुर भनेर गर्व गर्न लायकको हामीले बनाइराखेका छौँ। यो नै हाम्रो उपलब्धि हो भन्ने मैले ठानेका छौँ। चाहे त्यो शिक्षाको क्षेत्रमा कुरा होस्, शिक्षाको क्षेत्रमा एनप्याप्सन र प्याप्सनका साथीहरूले अहिले मध्यपुर स्वर्णकालको रूपमा रहिराखेको छ भन्ने गरेका छौँ। त्यसैबाट नै हामीले अनुभूति गरिराखेका छौँ भन्ने कुराहरू नमुना नमुना कामहरू चाहे त्यो एसएससीको हाम्रो 8 कक्षाको परीक्षाको लागि माध्यमिक शिक्षाको आधारभूत तहको परीक्षाको लागि निःशुल्क रूपमा सञ्चालन गरेका कुरा होस्, चाहे त्यो स्थानीय पाठ्यक्रम लागू गरेका कुरा होस् या अरू चाहिँ हामीले चाहिँ स्थानीय शिक्षकहरूलाई चाहिँ अवसर दिएका कुराहरू होस्, यी कुराहरू नमुना रूपमा रहिराखेको छ भने त अवगत नै छ भने स्वास्थ्यको क्षेत्रमा त धेरै चर्चा भइसकेको छ। कोभिडको बेलामा नेपाल कोरिया मैत्री अस्पताल मार्फत हामीले के गरेर यो राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चर्चित भयो भन्ने कुराहरू त आइ नै सकेको छ भने हामीले यसैलाई अझै पनि निरन्तरता दिँदै यो चाहिँ कोइकासँगको सहकार्यमा नेपाल कोरिया मैत्री अस्पताल अबको हाम्रो कार्यकालमा सुरुवात हुन्छ। यो चाहिँ अब 300 बेडको हुँदैछ, 500 बेडको पूर्वाधार बन्दैछ। हिजो मात्रै चाहिँ एउटा मेल आएको छ, कोरियाको संसदमा चाहिँ पास भएको छ। नेपाल कोरिया मैत्री अस्पतालको लागि 300 बेडसम्मको क्यापासिटीको बनाउनको लागि 105 करोडको बजेट स्वीकृत भएको छ। त्यसको सम्झौता भएर हाम्रो कार्यकालमै मलाई लाग्छ श्रावणतिर शिलान्यास गर्ने योजना बनेको छ। यो एउटा आधार त्यसरी तय हुन्छ भने चाहिँ मलाई लाग्छ भाद्रतिर सम्भव भयो भने हाम्रो चाहिँ परोपकार केन्द्र, हाम्रो जुन चाहिँ परोपकार केन्द्रको रूपमा रहेको छ हाम्रो प्रसुति गृहको चापलाई कम गर्नको लागि भनेर पूर्वी भेगमा लगभग हाम्रो सम्झौताको अन्तिम चरणमा रहेको छ। 50 बेडको मेटर्निटी वार्ड बनाइदिएर त्यसको लागि लगभग 80 करोडको बजेटको चाहिँ जिटिजेडसँग केएफडब्लुसँग सम्झौताको अन्तिम चरणमा पुर्याएका छौँ। यो पनि हाम्रो कार्यकालमा शिलान्यास गरेर सुरुवात हुनेछ र यसले चाहिँ स्वास्थ्यको क्षेत्रमा नयाँ एउटा कोसेढुङ्गा साबित हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। मध्यपुर थिमीको खानेपानीको समस्याको सन्दर्भमा खानेपानीका पाइपलाइन जोडेका क्षेत्रहरूमा 80% खानेपानीको समस्या समाधान भएको छ भने हामीले पाएका छौँ। यसैलाई पनि अलि निरन्तरता दिँदै प्रत्येक वर्ष खानेपानी बोर्ड मार्फत 2 करोड पैसा आइराखेको छ भने चाहिँ खानेपानी मन्त्रालयसँग र हामीले चाहिँ खानेपानी बोर्डसँग सहकार्य गरेर यहाँका ढुङ्गे धाराहरू पोखरी निर्माण गर्न लागि हरेक वर्ष 2 करोड आउने गरी हामीले सम्झौता गरेका छौँ। त्यो 3 वर्षसम्म निरन्तरता रहनेछ। यसको परिणामहरू अबको वैशाख पछाडिको लागि देख्न पाउनेछ भने हामीले विश्वास लिएका छौँ। प्रदेशको मन्त्रीसँग सहकार्य गरेर हामीले चाहिँ खानेपानीको गुरु योजना तयार गरेका थियौँ र त्यही क्रममा लगभग 3 करोडको चाहिँ अहिले बोरिङ र ट्याङ्की बनाउने काम टिबी हस्पिटलमा सुरु भएको, तसितोलमा सुरु भएको मान्यज्यूले जानकारी गराइसक्नु नै भएको छ भने अन्तर्राष्ट्रिय सम्बन्धको रूपमा हामी अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि त्यही उचाइमा लाने कोसिस गरिराखेका छौँ। त्यही अन्तर्गत मध्यपुर थिमी नगरपालिकाले हामीले जापानको तोबा सहरसँग चाहिँ हामीले भगिनी सम्बन्ध स्थापना गरेका छौँ भने तोबा सहरसँगकै सम्बन्धको कारणले गर्दाखेरि हामीले रिकिसी कम्पोस्ट मल CNBM टेक्नोलोजीको जुन रूपमा नेपालमा सफलतापूर्वक अगाडि बढिराखेको छ, अहिले कोरोनाको कारणले गर्दाखेरि सेप्टेम्बरदेखि पोस्टपोन भइराखेको छ। मलाई लाग्छ अहिलेको मे महिनामा यो कोरोनाको कहर अलिक कम भयो भने जापानको त्यही तोबा सहरले चाहिँ मध्यपुर थिमी नगरपालिकालाई सम्मान गर्नको लागि बोलाइराखेको छ। यो चाहिँ हाम्रो कम्पोस्ट मल, जापानिज प्रविधिको कम्पोस्ट मल जुन रूपमा चाहिँ हामीले विस्तार गरेका छौँ त्यसको लागि सम्मानको लागि बोलाइराखेको छ। हामी त्यससँग पनि सहकार्य गर्दैछौँ भने अहिले चाहिँ हामीले बेलायतको चाहिँ स्विन्डनसँग नगरपालिकासँग नगरसँग हामीले भगिनी सम्बन्ध स्थापना गरेर जनस्तरमा पुर्याएका छौँ र त्यहाँको लन मुनर भन्ने स्कुलसँग हाम्रो चाहिँ यहाँको चाहिँ ग्लोरी पब्लिक स्कुलको सँग चाहिँ सहकार्य गरेर अहिले चाहिँ टिचर एक्सचेन्ज प्रोग्रामहरू अगाडि बढिराखेको छ र अन्तर्राष्ट्रिय रूपमा यसरी हामी सम्मान सहकार्यहरू अगाडि गइराखेका छौँ भने अरू सहरसँग पनि यो कोरोनाको कारणले गर्दाखेरि अलि अगाडि बढ्न सकिरहेको छैन। तर अन्तर्राष्ट्रिय सम्बन्धको समय चाहे युसँग होस् या त्यसमा अरूसँग पनि हामी सहकार्य गरेर अगाडि बढी नै राखेका छौँ र बढ्दै जाने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने अहिले चाहिँ हामीले अलिकति चर्चामा रहेको विषयहरू अहिले चर्चा गर्दा उपयुक्त हुने कुराहरू अहिले भूमि आयोग बनेको छ। भूमि आयोगले चाहिँ सबै नगरपालिकाहरूसँग सहकार्य गरेर सम्झौता गरेर अगाडि बढिराखेको छ। मलाई लाग्छ भक्तपुरको सूर्यविनायक नगरपालिकासँग 2 दिन अगाडि सम्झौता भएको छ। भूमि आयोग जिल्ला शाखाबाट चाहिँ सम्झौता भएको छ। तर त्यसमा हामीले चाहिँ 3वटा कुराहरूलाई चाहिँ जोरदार रूपमा भूमि आयोग र देवी गेवालीजीसँग पनि कुरा गरेका छौँ भने भूमि मन्त्रीसँग पनि हामीले कुरा पुर्याएका छौँ। यसको लागि नगरपालिका थिमी नगरपालिकाले सम्झौता गर्नुभन्दा अगाडि तिनवटा कुरालाई चाहिँ संशोधन गर्नु र विस्तार गर्नुपर्छ, व्याख्या गर्नुपर्छ भन्ने हामीले अनुरोध गरेका छौँ। यसको लागि हामीले स्ववासीको रूपमा सुकुम्बासीहरूलाई चाहिँ लाल पूर्जा वितरण गर्न सक्ने गरी चाहिँ प्रावधान ल्याइराखेका छौँ। तर हाम्रो कोर एरिया मध्यपुर थिमीको नगदेश बोडे र थिमी एरिया जुन चाहिँ स्ववासीको रूपमा रहिराखेको छ, स्ववासीहरूलाई पनि लाल पूर्जा प्राप्त गर्न सकेको छैन। त्यसैले चाहिँ स्ववासीलाई पनि लाल पूर्जा प्रदान गर्न सक्ने गरी चाहिँ कार्यविधि जुन रूपमा टेबल भएको छ, मन्त्री परिषदमा पुगेको छ, त्यो संशोधन हुनुपर्छ र त्यो पारित हुनुपर्छ भन्ने हामीले माग राखेका छौँ भने चाहिँ त्यसको लागि भूमि आयोगको आधारमा सुकुम्बासीहरूको मात्र व्यवस्थापन होइन कि स्ववासीको पनि व्यवस्थापन हुनुपर्छ भन्ने हामीले कुरालाई प्रष्टसँग राखेका छौँ भने अर्को कुराहरू स्ववासीहरू यदि प्रष्टसँग व्याख्या गर्न सकिएन भने स्ववासीहरूले चाहिँ लाल पूर्जा प्राप्त गर्नको लागि सरकारसँग जग्गा किनेको बराबरको चाहिँ हामीले मोल तिर्नुपर्ने सम्भावना रहेको हुनाले हामीले त्यो ध्यान आकर्षण गराएका छौँ भने यो हामीले चाहिँ नगरपालिकालाई फारम भर्न अगाडि यदि चाहिँ उपत्यका नेपाल मध्यपुर थिमी नगरपालिकामा देशभरिका बासिन्दाहरू आएर यहाँ सुकुम्बासीको रूपमा रहिराखेको छ अथवा अव्यवस्थित बसोबासीको रूपमा रहिराखेको छ भने हामीले फारम बनाउँदाखेरि नै उहाँहरू चाहिँ आफ्नै हामीले चाहिँ प्रमाणीकरण गरिदिन्छौँ अथवा फारम भराइदिन्छौँ, तर ती उहाँहरूलाई चाहिँ व्यवस्थापनको लागि उपत्यका होइन कि यो चाहिँ आफ्नै जिल्लामा व्यवस्थापन गर्ने प्रावधान हुनुपर्छ भन्ने कुराहरू हामीले ती कुराहरूलाई अनुरोध गरिराखेका छौँ। भने अहिले चाहिँ यहाँ धेरै चर्चामा आइराखेको कुरा, सबैले समेटेको कुरा हनुमन्तेको कुराहरू आइराखेको छ। हनुमन्तेको कुरामा आज हामी सबै मध्यपुरवासी र हामी सुनिराखेका सम्पूर्ण प्रश्न हुनुपर्ने भन्ने लाग्छ। हनुमन्तेलाई चाहिँ गोजमजोल रूपमा गिजोलिएको छ। हनुमन्ते भन्ने बित्तिकै हनुमन्ते करिडोर पनि त्यही हो, हनुमन्ते तटबन्ध पनि त्यही हो, हनुमन्ते जग्गा एकीकरण आयोजना पनि त्यही हो भने तिनवटालाई गोलमटोल गर्न खोजिरहेछ। हनुमन्तेको तटबन्ध निर्माण फरक कुरा हो, करिडोर निर्माण फरक कुरा हो र जग्गा एकीकरण आयोजना फरक कुरा हो भने हामी तिनवटा कुरालाई केस र केस र केलाएर विश्लेषण गर्नुपर्छ, जानकारी लिनुपर्छ। एउटै खाल्डोमा हाल्दाखेरि, एउटै भाँडोमा राख्दाखेरि अनि चाहिँ सबैको चलखेल हुँदै गएको हामीले पाइराखेका छौँ। त्यसैले मध्यपुर थिमी नगरपालिकाको प्रष्ट धारणा हो, हनुमन्तेको तटबन्ध निर्माण गर्नलाई कुनै अवरोध छैन, तटबन्ध निर्माण गर्नुपर्छ। त्यसको लागि चाहिँ त्यसले चाहिँ डुबानलाई जोगाउँछ, खोलालाई चाहिँ रिभर ट्रेन गर्छ हामीले भनेका छौँ। त्यस आधारमा तटबन्ध निर्माण गर्नको लागि हामीले सहमति प्रदान गरेका छौँ। तर तटबन्ध निर्माण गरेको खोलाको दायाँ बायाँ पर्खाल मात्रै लगाउने हो। त्यो पर्खाल लगाउँदाखेरि 2-4 फिट दायाँ बायाँ होस् भयो भने केही छैन, हामी त्यसलाई व्यवस्थापन गरेका छौँ भने गर्छौँ भनेर भनेका छौँ। तर त्यही तटबन्ध निर्माण गरेकोलाई सिमाना मानेर त्यसको 20 मिटर दायाँ 20 मिटर बायाँ चाहिँ करिडोर निर्माण कुरा चाहिँ त्यो आपत्तिजनक कुरा हो भनेका छौँ। करिडोर निर्माणको करिडोरको विरोध होइन, तर करिडोर निर्माण हुनुपर्छ। करिडोर निर्माण गर्दाखेरि त्यसमा चाहिँ 20 मिटरभित्र पर्ने चाहिँ हाम्रो चाहिँ लगभग 5 किलोमिटरको चाहिँ लम्बाइ रहेको छ हनुमन्ते करिडोरको। हनुमन्ते करिडोरको 20 मिटर 20 मिटर दायाँ गरेर 40 मिटरको हिसाब गर्ने हो भने अहिले पनि तपाईँहरूले क्यालकुलेसन गर्नु हो भने लगभग 400 रोपनी जग्गा जान्छ। 400 रोपनीको जग्गाको हिसाबमा हामीले चाहिँ 20 लाख आनाको हिसाब गर्ने हो भने यसको चाहिँ लगभग चाहिँ 12 अरबको कुराहरू आउँछ। तर यी 12 अरबको जग्गामा चाहिँ डोजर लगाएर पेलेर जाने अनि उनीहरूको क्षतिपूर्ति र मुआवजा कहिले पाउने कोही मतलब छैन, कहिले थाहा छैन। अनि चाहिँ जग्गा कहाँ पाउने त्यो पनि थाहा छैन। आयोजनाले गर्छ भन्ने नाममा नगर प्रमुखहरूको टाउकोमा र आयोजकको टाउकोमा हालिदिने, तर बागमती सभ्यताको नाममा चाहिँ यसमा चाहिँ करिडोर निर्माण गर्ने जुन प्रयत्न गरिरहेको छ यो गलत छ भनेको छौँ। करिडोर बन्नुपर्छ। करिडोर बनाउनको लागि नगरपालिकाले सीमाङ्कन गरिदिएपछि मात्र काम गर्नुपर्छ र गरोस् भनेर हामीले चाहिँ नगर कार्यपालिकाबाट निर्णय गरेर पठाएका छौँ। पठाएर सम्बन्धित ठाउँहरूमा जानकारी गराउँदा गराउँदै पनि लगभग 1 अरबको बजेट आएको छ भन्ने नाममा 1 अरब बजेटको चाहिँ ठेकेदारको बजेटलाई चाहिँ सकाउने नाममा चाहिँ 12 अरबको जग्गाहरू पेलिन खोजिरहेछ। यसमा हामीले आपत्ति जनाइराखेका छौँ। त्यसैले हामी प्रस्तुत छौँ। हनुमन्ते जग्गा एकीकरण आयोजना सूर्यविनायक नगरपालिका र मध्यपुर थिमी नगरपालिका संयुक्त रूपमा आयोजना गरेर उपभोक्ता समिति गठनको चरणमा गइसकेको छ। अनि नगरपालिकाले सहयोग गर्ने भन्ने नाममा जुन चाहिँ खारेजीको हकदार रहेको छ उपत्यका विकास प्राधिकरण मार्फत रातारात चाहिँ जानकारी नहुनेको आयोजना प्रमुखहरू छानेर अनि चाहिँ डिपिआर तयार गर्यो भनेर सूचना जारी गर्दो रहेछ। यसको हामीले प्रतिवाद गरेका छौँ। यसमा चाहिँ हामीले चाहिँ अवरोध गरेका छौँ, यसको प्रतिरोध गर्छौँ भनेर भनेका छौँ। त्यसैले हामी प्रश्न हुन आउँछ, हनुमन्ते जग्गा एकीकरण आयोजनाको चाहिँ पूर्णता हामीले डिपिआर तयार गर्ने नगरपालिकाहरूले संयुक्त आयोजनाले हो, त्यो भाइकाजीले होइन अथवा चाहिँ अरू कोही माननीयहरूले होइन भने म ध्यान आकर्षण गराउन चाहन्छु। डिपिआर तयार भइसकेपछि खोलाको मापदण्ड अनुसार करिडोर कति निर्माण गर्ने हो, 20 मिटर हुनुपर्छ भने छैन, त्यो 11 मिटर पनि हुन सक्ला, 14 मिटर पनि हुन सक्ला, कति मापदण्ड कायम गर्ने हो डिपिआरमा लेखिसकेपछि त्यो खोलाको करिडोरमा पर्ने जग्गाहरूको क्षतिपूर्ति र मुआवजा कहाँ दिने भनेर चाहिँ नक्सामा देखाइसकेपछि उहाँहरूलाई चित्त बुझाइसकेपछि तपाईँको कन्ट्रिब्युसन यति काट्छ, योगदान यति काटिन्छ, काटिसकेपछि तपाईँको जग्गा यहाँ हुन्छ, जग्गा दिन नसके तपाईँहरूको क्षतिपूर्ति यति हुन्छ भने प्रश्न भइसकेपछि जग्गा र क्षतिपूर्तिको मुआवजाको सुनिश्चितता भइसकेपछि हामी सीमाङ्कन गरिदिन्छौँ। सीमाङ्कन गरिसकेपछि मात्रै करिडोर निर्माण गर्ने भनेका छौँ। कसैलाई हतार छ भन्ने आधारमा प्रक्रिया नपाउने गर्दाखेरि प्रतिदिन हुन्छ, अवरोध हुन्छ। अहिले सुनेका छौँ हनुमन्ते करिडोर निर्माणको लागि विरोध गर्नेहरू भूमाफिया रहिरहेका छन्, माफियाहरूले रोक्न दिइरहेका छैन, धेरै चर्चाको कुराहरू आइरहेका छन्। यस आधारमा मदन सुन्दर श्रेष्ठ र हाम्रा सम्पूर्ण नगरपालिकाका जनप्रतिनिधिहरू माफिया भए त करिडोर निर्माण गर्नको लागि रातारात सीमाङ्कन गर्न जानेहरूको अनुहार माफिया देखिन्छ कि हामी जनप्रतिनिधिहरू यसरी त धक फुकाएर पर्नेहरू माफिया देखिन्छन्? अनुहारहरू जनताले प्रष्ट रूपमा थाहा पाएका छन्। त्यसैले यी कुराहरूलाई धेरै चर्चा र बहसको कुराहरू नगरिकन आफ्नो ऐनहरू अनुहारहरू ऐनामा हेर्नको लागि म अनुरोध गर्न चाहन्छु। त्यसैले हामी नीतिगत रूपमा प्रष्ट छौँ। अहिले सङ्घीयता कार्यान्वयनको अवधिमा हो। स्थानीय सरकारले अधिकार आइसकेपछि पञ्चायती अवशेषको रूपमा रहेका उपत्यका प्राधिकरण, उपत्यका विकास प्राधिकरण, उपत्यका विनाश प्राधिकरण, उपत्यका पर्खाल प्राधिकरण आवश्यक छैन भने हामी प्रष्ट अभिमत राखिरहेका छौँ। स्थानीय तह अघि पूर्व मेयर साहबले भनिसक्नु भएको छ, स्थानीय विगतमा स्थानीय निकाय थियो, अहिले स्थानीय सरकार छ। स्थानीय सरकारको काम कर्तव्य अधिकार के भन्छ, संविधान पढ्दा हुन्छ। संविधानले 22वटा अधिकार प्रष्ट रूपमा लेखेर दिएको छ। 22वटा अधिकारको आधारमा स्थानीय सरकार सञ्चालन ऐन 2074 ले प्रष्ट व्याख्या गरिदिएको छ। ती ऐन र संविधानको आधारमा टेकेर मध्यपृथ्वी नगरपालिकाले बस्ती विकास र जग्गा एकीकरण ऐन 2077 पास गरिसकेको छ। यसलाई राजपत्रमा निकालिसकेको छ र सम्बन्धित मन्त्रालयहरूमा र सम्बन्धित निकायहरूमा लेखेर पठाइसकेको छ कि तपाईँहरूको चाहिँ कुनै यसमा चाहिँ असहमति र बाजिएको छ भने 30 दिनभित्र 90 दिनभित्र अनुरोध गर्नुहोस्, नभए कार्यान्वयनमा जान्छ भने लेखेर पठाएको र यसमा राजपत्रमा निकालेको र 6 महिना भइसकेको छ। यस आधारमा यो ऐन चाहिँ संविधान बराबर विभिन्न ऐन बराबर कार्यान्वयनमा आइसकेको छ। यसरी आइसकेको अधिकारलाई हामीले प्रष्ट रूपमा बनाएको ऐनलाई पनि एउटा कुनामा लगेर ठेकेदारहरूलाई चाहिँ लगभग चाहिँ 2-4 करोड बढी नाफा कमाउने दिनमा रातारात डोजर चलाइयो भने प्रशासनको नाममा प्रहरी परिचालन गरेर जनताको जग्गालाई चाहिँ फुस बनाउन खोज्छ भनेर यसमा डोजर चलाउन खोज्यो भने नगर प्रमुखको रूपमा र सम्पूर्ण जनप्रतिनिधिहरूको नेतृत्व गरे घरेलु हतियारसहित चाहिँ प्रतिवाद गर्छु भनेर भनेकै हो। आज 25औं रजत वर्षको दिवसमा यो पनि भनिरहेको छौँ, दोहोऱ्याएर भनिरहेको छौँ, भ्रम नहोस्। त्यसैले यी कुराहरूलाई धेरै जिस्किने कुराहरू हुँदैन, धेरै छलछाम र धेरै कुराहरू मिडियाबाजी गर्ने कुरा हुँदैन। प्रष्ट रूपमा हामीले चाहिँ नगर कार्यपालिकाबाट निर्णय गरेका छौँ। मैले हाम्रो प्रधानमन्त्री केपी ओलीज्यूसँग चाहिँ उहाँकोबाट चाहिँ प्रष्ट रूपमा सिकेका छौँ, सत्यसँग नलड्ने, शक्तिसँग नझुक्ने। सत्यसँग लडेका छैनौँ, शक्तिसँग झुक्ने हामी बानी गरेका छैनौँ। सत्य यही हो, जनताको 1 अरब बजेट चाहिँ खोलामा फालेर जहाँसुकै पर्खाल लगाएर 12 अरबको जग्गा पेलिन पाइँदैन, जनतालाई चाहिँ सुकुम्बासी बनाउन पाइँदैन, सुकुम्बासीहरूका लागि चाहिँ अन्याय र थिचोमिचो गर्न पाइँदैन भनेर प्रष्ट रूपमा भनेका छौँ। आज 25औं रजत वर्षको सन्दर्भमा मध्यपृथ्वी नगरपालिका 25 वर्ष पार गरेका छ। भर्खरै भर्खरै बनेका नगरपालिकाहरू होइनन्। ती मेयरहरूलाई जस्तै छलछाम र पानीमा आँखा खोल्न लगाउन सकिन्छ भने ती धृष्टताहरू नगर्दा हुन्छ भने म प्रष्ट रूपमा आज सन्देश दिन चाहन्छु र हामीले नीतिगत रूपमा व्यवस्था गरेका छौँ। गोरखापत्रको फ्रन्ट पेजमा निकालेका छौँ। सबै मन्त्रालयहरूमा, आवश्यक मन्त्रालयमा हाम्रो चाहिँ ऐनलाई चाहिँ हामीले टेबल गरेका छौँ। यी कुराहरूलाई नजरअन्दाज गर्दै मध्यपुरका बासिन्दाहरूसँग जिस्किने कुराहरू नगर्नुहोस् भन्ने म सम्पूर्णमा आग्रह गर्न चाहन्छु। यो कुरा हनुमन्तेमा मात्र लागु हुँदैन, मनोहरा करिडोरमा पनि लागु हुन्छ। मनोहरामा पनि हामी भनेका छौँ, अघि मन्त्रीज्यूलाई देखाएका छौँ, उता जति पनि घरहरू बनिसकेका छन्, घर बनेका सबै काठमाडौँ र कागेश्वरी नगरपालिका पर्दैछ भने जति पनि हरियालीहरू बाँकी छन्, खुल्ला फाँट छन्, मध्यपुर थिमी नगरपालिका हो। यसमा चाहिँ लगभग 1 लाख रोपनी जग्गाहरू प्रति जग्गा छ भन्ने आधारमा चाहिँ यसमा नै प्राधिकरणले आँखा गडेका छन्। स्मार्ट सिटी र नयाँ सहरहरू बनेका छन्। आजको वातावरणबाट थाहा भइरहेछ, हिजोको वातावरणबाट थाहा भनिराखेका छन्। उपत्यकाको जनसङ्ख्या ठेक्न सक्ने कति हो? अहिले स्मार्ट सिटी जुन रूपमा डिजाइन गरिराखेका छन् त्यो स्मार्ट सिटी उपयुक्त हुन्छ कि हुँदैन, हामीले त्यसमा चाहिँ चासो व्यक्त गरिराखेका छौँ।
अरू सहरहरू होइन, हाम्रो जग्गाहरू हामी आफै व्यवस्थित गर्नेछौँ भनेर 5वटा जग्गा एकीकरण आयोजना कार्यान्वयनमा छ भने हामी थप 6वटा जग्गा एकीकरण आयोजना कार्यान्वयनको चरणमा गइराखेका छौँ। यसको लागि विगतमा 25 वर्ष लाग्यो, 30 वर्ष लाग्यो, सम्पन्न गर्न सकेन। अब यो यस्ता मेयरहरू र यस्ता जनप्रतिनिधिहरू कतिवटा आयोजना कार्यान्वयन गर्न सक्ला भन्ने चुनौतीहरू पनि थपिएका छन् भनेका सुनेका छौँ, तर हामीले गरेर देखाउँछौँ भनेका छौँ। अहिले हामीले सञ्चालन गर्न राखेका साना साना आयोजना फिल्डमा उत्रेको 3 महिनाभित्र हामी सम्पन्न गर्ने गरी चाहिँ हामी तयारी गरिरहेका छौँ भने ठुला आयोजना पनि 5 वर्षसम्ममा आकार आउने गरी लगभग सम्पन्न गर्ने गरी हामीले तयारी गरिरहेका छौँ। त्यति आधारमा चाहिँ अरूलाई दुःख, जनतालाई दुःख नदिने जग्गाहरू रोका रहने छैन भन्ने पनि हामीले तय गरेका छौँ।